So hello, good evening everyone. Welcome to the class.
Good evening, sir.
Good evening, sir.
Good evening, sir.
Good evening, sir.
Okay, so आज हामीले अर्ग्यानिक पार्ट भनौँ होइन, अथवा जुन तिमीहरूले जति पनि कार्बनसँग रिलेटेड कुराहरू पढ्छौ त्यसको अर्ग्यानिक केमिस्ट्रीको पार्ट हो, त्यसलाई त्यसको माथि आज हाम्रो क्वाड छ। ओके, सो आज हामी त्यही माथि मोस्टली हामी आज त्यसकै क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ। सो होप सबैले पढेरै आएको होला होइन। Let's see के हुन्छ अब। सो कतिजना आएको तिमीहरू, के गर्ने हो? ओके, ल 13 देखाइरहेको छ। हामी सुरु गर्छौँ अब। ओके, सो हाम्रो कार्बोहाइड्रेट्स कम्पाउन्ड हो। So first question is which of the following is a saturated hydrocarbon? यसको एन्सर ट्राई गर त भाइ बहिनीहरू।
Number
methane छ।
CH4.
CH4.
Methane.
Methane.
Yes,
C number.
Saturated भनेको के हो भन त? पहिला कुरा कि नो डबल बन्ड अथवा नो ट्रिपल बन्ड यदि छ भने त्यसलाई हामीले के भन्छौँ?
CNH2.
सेचुरेटेड हाइड्रोकार्बन भनेर भन्छौँ, राइट? सो यहाँ एउटा मात्र सेचुरेटेड छ, that is CH4। Okay, so next is which of the following is not an organic compound हामी हेर्छौँ। ओके, यहाँ मलाई भन त अर्ग्यानिक कम्पाउन्ड कुन होइन?
D number. D number.
Yes,
Number.
सबभन्दा पहिला हामी हेरौँ कि
D number.
Organic compound हुने क्राइटेरिया के हुन्छ भन्दाखेरि हामीलाई त्यो कार्बनको बनेको हुनुपर्छ होइन, कार्बनको कम्पाउन्ड हुनुपर्छ। अर्को कुरा त्यो हामीलाई नेचुरली पाउनुपर्छ होइन, नेचुरली अकरिङ हुनुपर्छ। अर्को कुरा हामीले अर्ग्यानिजम जुन लिभिङ अर्ग्यानिजम हुन्छ त्यसले हामीलाई सिन्थेसाइज गर्न सक्नु पर्यो, लिभिङ अर्ग्यानिजमले सिन्थेसाइज गर्न सक्नु पर्यो। अफकोर्स यसमध्ये एउटा यो मात्र हामीलाई छ क्याल्सियम कार्बोनेट भन्ने कुरा हाम्रो अर्ग्यानिक कम्पाउन्ड होइन, बाँकी सबै अर्ग्यानिक कम्पाउन्ड हो। Okay, so let's move on to the next question. Which of the following has a triple bond? Okay, try गर त।
B.
Ethyne.
Ethyne.
B.
B number.
Ethyne.
नम्बरको हुन्छ।
Ethylene, A number.
A B number.
Okay,
B number हुन्छ।
B number.
A B number, B number.
B number.
Ethyne, ethyne, ethyne.
B number.
Why?
यो डबलको बारेमा।
अल्किनमा।
इथाइलिन भनेको के हो कसैले मलाई भन्न सक्छ?
इथाइलिन भनेको के हो, मतलब कसरी खालको सर?
डबल बन्ड।
कसरी थाहा हुन्छ भन्दा पनि सुनेको छु, कसरी भनेको।
Saturated or ethylene.
हो, सेचुरेटेड।
सेचुरेटेड भन्दा नि यसको मोलिकुलर फर्मुला भन्न सक्छु भन्न खोजेको मैले।
A molecular formula C2H4।
CN2H।
Exact.
CNH2.
इथाइलिनको इथाइलिनको अर्को नाम
CH2N plus.
C2H4 sir.
Yes, that is C2H।
Ethane.
C2H4.
Okay, so यहाँ ट्रिपल बन्डको कुरा गरेको छ, ट्रिपल बन्ड एउटा मात्रै चाहिँ हामीलाई इथाइनमा हुन्छ। ओके, प्रोपेन भन्ने बित्तिकै हामीलाई के हुन्छ?
Okay sir.
सिङ्गल बन्ड हामीलाई हुन्छ।
Single
butane हामीलाई
Saturated.
Single bond.
Single bond हुन्छ। ओके, सो बन्डिङ क्वेसन्सहरू यति मात्र सोध्छ, यस्तै तिमीहरूलाई सोध्न सक्छ। Next number is the alcohol group is present in. Okay, simple
Ethanol.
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 Ethanol, ethanol.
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 Drinking अल्कोहललाई ethanol भनेर चिनिन्छ।
B number ethanol हुन्छ।
यस, एकदम एकदम बेसिक क्वेसन हो। यसमा इथानोल हुन्छ। यसमा कुन ग्रुप प्रेजेन्ट छ भन त? यसमा फङ्सनल ग्रुप?
यसमा फङ्सनल ग्रुप कुन प्रेजेन्ट छ? यसमा अल्कोहल hydroxyl.
Monohydric alcohol.
OH group.
Yes, OH group पनि हुन्छ।
Sir.
Carboxylic acid.
हजुर हजुर
सरले त हामीलाई मेनली एउटा अल्कोहल र कि हाइड्रोक्साइल भन्नेको मात्र भन्नुभएको थियो कि काम लाग्छ भनेर यति।
हो, मैले भनेको थिएँ, तर एटलिस्ट अलिअलि कुरा चाहिँ थाहा हुनुपर्छ। जस्तै यदि
Carboxylic acid.
Carboxylic acid, sir.
कुनै पनि कुरामा यदि कुनै पनि कुराको लास्टमा यदि COOH आइरहेछ भने त्यसलाई हामीले के भन्छौँ?
COOH.
एसिड भनेर भन्छौँ।
Carboxylic acid.
यस, यसलाई हामीले के भन्छौँ?
Carbonic acid.
Carboxylic acid. हल्का हल्का चाहिँ थाहा पाउनुपर्छ सबै कुरा तिमीहरूले, थोरै थोरै मात्रै। त्यसपछि यदि CHO छ भने त्यसलाई हामीले के भन्छौँ?
ल,
CHO. Aldehyde.
Yes, exactly. यसमा अब C double bond O मात्रै यदि छ भने त्यसलाई के भन्छ हामीले? यसलाई
Ketone.
यस, यसलाई किटोन हामीले भनेर भन्छौँ। यदि तिमीलाई यदि C double bond O हो र यहाँ हामीलाई अर्को फङ्सनल ग्रुप छ भने त्यसलाई हामीले के भन्छौँ? यसलाई हामीले एस्टर भनेर भन्छौँ। के भन्छ यसलाई हामीले?
एस्टर।
यस, यसलाई हामीले एस्टर भनेर भन्छौँ। अलिअलि चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ।
Ester.
OH भन्ने बित्तिकै हामीलाई अब अल्कोहल हुन्छ, त्यो त मैले भन्नै पर्यो।
Alcohol.
त्यसपछि यदि तिमीलाई यसमा क्लोरिन, ब्रोमिन, आयोडिन छ भने त्यसलाई के भन्छ हामीले? हेलाइड भन्दा हुन्छ सिम्पली भन्दाखेरि, अथवा क्लोराइड, ब्रोमाइड, आयोडाइड रेस्पेक्टिभली हुनसक्छ। ओके,
Okay, sir.
अरू पनि जुन जुन हामीलाई इम्पोर्टेन्ट छ, बेसिकली यति चाहिँ हामीलाई चाहिन्छ, अरू चाहिँ हामीलाई खासै चाहिँदैन। अब जस्तै हामीलाई SO3H भन्ने पनि छ, तर त्यो चाहिँदैन, यो भेरी अनकमन हो, यो तिमीले देख्दैनौ रेन्डम, मतलब नर्मल अर्ग्यानिक कम्पाउन्डहरूमा तिमी देख्दैनौ। सो यो चाहिँदैन हामीलाई। यिनीहरू चाहिँ हामीलाई जुन कमनली पाइन्छ त्यो चाहिन्छ। ओके, अब मलाई एकजनाले अघि के भन्दै थियो, यसमा अल्कोहल ग्रुप पनि छ भनेर, जस्तै यो कार्बोक्सिलिक एसिडमा किन तिमीले भन्यो भन्दाखेरि तिमीले यतापट्टि यसरी स्ट्रक्चर बनायो, राइट हो किन भन त? कसले भन्ने त अघि मलाई? तिमीले यही सोचेर भनेको
हो।
हो, तर यसरी हुँदैन। यदि सी डबल बन्ड ओसँग आइसकेको छ भने त्यसलाई हामीले कार्बोक्सिलिक एसिडमा गर्नुपर्छ। यसले इन्डिभिजुअल आफ्नो फङ्सन देखाउन सक्दैन। अल्कोहलवाला जुन यसले जति केमिकल प्रपर्टिज हुन्छ त्यसले यसले एक्सप्रेस गर्न सक्दैन। जहिले पनि यो ओभरअलले नै काम गर्छ जहिले पनि, त्यसैले हामीले कार्बोक्सिलिक एसिड नै गर्नुपर्छ। ओके, यसको बारेमा अझै पनि हामी क्वेसन्सहरू सल्भ गर्छौँ, त्यहाँ पनि हामी क्लियर भइहाल्छ। Next, which of these is alkyne? Okay, the basic हो, सिम्पल हो भन्दै।
Which of this is alkaline भन्नाले?
B the C2S.
Sir, B number. B number.
B number C2.
B number.
The B number.
N
C2H4.
2N minus 2.
Sir, B number, B number.
Sorry.
CnH2n.
अल्काइनको general formula के भन्नु तपाईँ सबभन्दा पहिला?
CN 2
CnH2n. CnH2n minus.
C हुन्छ Sir.
CnH2n minus 2.
हेर्दो न -2।
यस, अब जस्तै
C हुन्छ सर।
Yes.
Two र हामी ट्राई गरौँ भने C2H2n भनेपछि 4 minus 2 equals to C2 र H2 भएको भएन भने त?
भयो।
भनेपछि यहाँ C2H2 छ भने एन्सर के हुन्छ?
C2H2.
यस, alkene.
C number.
यो चाहिँ अल्किनको लागि हामीलाई काम लाग्छ। CnH2n हुन्छ नि त्यसको लागि हामीलाई, राइट? CN। त्यस्तै यदि अल्केन भएको भए के हुन्छ हामीलाई? CnH2n plus 2, right?
Plus 2.
Yes.
त्यो केसमा चाहिँ हामीलाई यो आउँछ हामीलाई। ओके, सो यसमा क्लियर छ? कसैले कन्फ्युजन?
No.
No, sir.
यो अल्केन हो कि अल्किन हो कि अल्काइन हो के हो मलाई भन त यो अब।
होइन।
यो अल्केन हो।
यस, एक्ज्याक्टली, यो हामीलाई अल्केन हो। यसमा चाहिँ कन्फ्युजन नहोस् है तिमीहरूलाई। C3H6 यो के हो भन त? Alkane, alkene, alkyne?
यो अल्किन हो।
Sir, alkyne हो।
हैं?
Alkene,
Alkene.
Sir alkene हो ई अनि
अल्किन हो।
अल्किन हो। यस, एक्ज्याक्टली, अल्किन हो। ओके, नेक्स्ट टाइम मुभ गर्छौँ। Which of the following is general formula of alkane? Okay, just हामीले जस्ट गराएर यसको एन्सर यो हो।
H2n plus
यसमा
+2 वाला।
मैले खासै केही बोलिनँ। ओके, अर्को यो जुन तिमीहरूले डी नम्बर खेलिरहेको छौ नि, यो भनेको के को मोलिकुलर फर्मुला हो कसैले थाहा छ? यसलाई हामीले
Alcohol.
Alkyl ग्रुपको हामीले मोलिकुलर फर्मुला भनेर भन्छौँ। के भन्छ यसलाई हामीले?
Alkyl radical.
Alkyl.
Yes, alkyl group भनौँ।
यो हो रेडिकलको हो, ठिक। अनि यसमा OH जोडिन्छ, त्यही हो नि सर?
यस, यसमा जे पनि जोडिन सक्छ। अब जस्तै यदि मैले CnH2n plus 1 plus यसमा मैले यदि OH गरेँ भने यो के भयो हामीलाई? अल्कोहल भयो।
Alcohol.
यसलाई कसरी लेखिन्छ अल्कोहलको लागि? CnH2n plus 2 प्लस ओ लेखिन्छ, राइट भन त? प्लस नलेख्दा नि हुन्छ तिमीहरूले, सिधै ओ लेखिन्छ, हो किन भन त? एउटा इक्जाम्पल जस्तै लेख्छु भने C2H6O, यो के हो हामीलाई? अल्कोहल हो, हो किन भन त?
हो सर।
अर्को तिमीहरूलाई मैले नभनेको एउटा अझै ग्रुप छ जसलाई हामीले के भन्छौँ? एस्टर ग्रुप भनेर भन्छौँ। के भन्छ त्यसलाई हामीले?
S
okay, जस्तै मैले तिमीलाई यो जुन भनेको थिएँ नि, यो एस्टर भन्दा पनि यसलाई हामीले कार्बोक्साइल एस्टर भनेर भन्छ। के भन्छ भने त? कार्बोक्साइल, यो सिओ आएको छ नि त, यसलाई हामीले के भन्छौँ? कार्बोक्साइल एस्टर भन्छ। अब यो जुन एस्टर छ यसमा के हुन्छ? अक्सिजन मात्रै हुन्छ क्या बिचमा, त्यसलाई हामीले के भन्छौँ?
Carboxyl ester.
नै, कार्बोक्साइल एस्टर भनेको सिओ आइसकेपछि हुन्छ, मात्रै अक्सिजन छ भने त्यसलाई हामीले के भन्छौँ?
कार्बोक्साइल एस्टर। एस्टर।
एस्टर। यस, एस्टर ग्रुप र अल्कोहल जुन छ नि, यो दुइटैको लागि सेम जेनरल फर्मुला हामीले लेख्ने गर्छौँ। यो C6H6O जुन छ यसको मैले यो पनि बनाउन सक्छु हेर, जस्तै CH3OCH3। अब यो के हो भन त?
यो कन्डेन्स फर्मुला हो। ए स्टर स्टर स्टर
स्टर हो।
स्टरको general formula.
I'm sorry भाइ बहिनीहरू, यसलाई इथर भनेर भन्छ। I'm sorry, ether भनेर भन्छ यसलाई। यसलाई ether. Okay, I'm sorry, यसलाई इथर भनेर भन्छ। सो इथर र अल्कोहलको जेनरल फर्मुला जहिले पनि के हुन्छ? सेम हुन्छ। Okay, all clear?
Okay.
Yes sir.
Okay, so next time move गर्छौँ। नेक्स्ट is IUPAC नेमको एउटा क्वेसन छ, यो ट्राई गर त तिमीहरूले।
ल सर, यो तिनवटा यो भइहाल्यो तपाईँलाई propane, Propane, Propane.
Propane. Propane. Propane.
Yes.
B number.
यसमा होमोलोगस सिरिज हुन्छ, त्यही कारण यो प्रोपेन तिनवटा।
यस।
Propane.
यस, तिनवटा छ, 1 2 3, तिनवटा हुने बित्तिकै हामीलाई प्रोप हुन्छ, सिङ्गल बन्ड छ, त्यसलाई हामीले प्रोपेन हामीले भनेर। ओके, अब मान्नु तिमीहरूलाई होइन, अब यो छ तिमीहरूलाई, ओके ठिकै छ, यो हामी अर्को क्वेसन छ, अर्को क्वेसनमा हामी हेर्छौँ, no worries. Next, which of the following is a functional group? Okay, functional group चाहिँ के हो मलाई भन त यसमा।
OH.
OH B number.
B number, B number.
एकदम
OH.
सिम्पल, सिम्पलेस्ट क्वेसन हो यो, यसमा कुनै डाउटै भएन। नेक्स्ट हामी हेर्छौँ, which of the following is a functional group of carboxylic?
A number.
A number.
A.
A number.
OH.
COH.
A number. यो भनेको के हो भने त? सिएचओ भनेको?
Ethyl.
CHO भनेपछि सर एल्डिहाइड।
Aldehyde.
यस, OH भनेको अल्कोहल भइहाल्यो, यो सबैलाई थाहा छ।
Alcohol.
CO भनेको हामीलाई के हो? किटोन भयो।
Ketone.
Next, which of the following is a homologous series भन त मलाई अब।
पख्नु सर, 2 4 5 2 2 होमोलोगस सिरिज कुन हो जसमा
A number.
A number त हुनै सक्दैन। CHO CH2 C2 H6।
A number.
A.
A number.
A number.
Okay, सबभन्दा पहिला हामी कुरा गरौँ कि होमोलोगस सिरिजको लागि क्राइटेरिया के के हुन्छ। एउटा
Number.
CH2.
Functional group के हुनुपर्छ?
CH2 भइदियो।
सेम हुनुपर्छ सबै, हो किन भन्दा?
हो।
हो।
अर्को कुरा, दुईटा कन्जिक्युटिभ मेम्बरको बिचमा कतिको ग्याप हुनुपर्छ?
टु।
CH2.
Right, S2 gap हुनु।
CH2 को।
अब तिमीले सबभन्दा पहिला फङ्सनल ग्रुप हेर, यसमा हेर, यहाँ एउटा अल्केन हो, यो भनेको अल्कोहल छ, यहाँ भनेको तिमीलाई एसिड छ, यो हुने कुरै आएन, राइट?
S.
हो।
Yes sir.
अब तिमीले यसमा हेर्छौ भने C2H4, okay, C2H4 भनेको तिमीलाई अल्किन हो। C4H10 हेर्छौ भने यो के हो भन त? अब फेरि यो अल्केन भइहाल्यो।
K.
C5H8 भनेको केही पनि होइन, तिमीलाई यो अल्काइन हो, राइट? पनि हुन सक्दैन। यसको केसमा तिमी हेर्छौ भने यसमा पनि सेम केस हो, यो हुन सक्छ? सक्दैन। So answer is only A number. र ग्याप पनि हेर्छौ तिमीले, CH2 को ग्याप भइरहेछ, H को भ्यालु 2 ले इन्क्रिज भइरहेछ, C को भ्यालु 1 ले इन्क्रिज भइरहेछ। Okay, okay, so let's move to the next question. Ethanoic acid reacts with ethanol to form. Interesting. तिमीहरूले यो क्वेसन पढेको छौ पहिला, यो रियाक्सन छुट्टै एउटा नाम छ होइन त्यसको। हेर, जब एउटा एसिड र जब इथेनोल र इथेनोइक एसिडले रियाक्ट गर्छ नि, यसले हामीलाई के बनाउँछ? एस्टर बनाउँछ। के बनाउँछ हामीलाई?
Ester.
यस, यसले हामीलाई के बनाउँछ? हामीलाई एस्टर बनाउँछ। हामीलाई एस्टर कस्तो एस्टर बनाउँछ भन्दाखेरि नि भाइ बहिनीहरू, जस्तै यहाँ जुन यो हाइड्रोजन छ नि, यो हाइड्रोजन बाहिर निस्किन्छ, बाँकी रह्यो कि हामीलाई भन्न त अब CH3COO, र यताबाट पनि हामीलाई यो निस्किन्छ हामीलाई भाइ बहिनीहरू, यो OH निस्किन्छ बाहिर, बुझ्यौ? बाँकी रहेको हामीलाई यहाँ जोडिन्छ अब जस्तै CH2 CH3 हामीलाई जोडिन्छ र बाँकी रहेको H र OH बाहिर निस्किन्छ इन the form of के फर्म त? वाटरको फर्ममा निस्किन्छ। ओके, यहाँ बुझ्यौ तिमीले?
Yes, sir.
म एकचोटि फेरि तिमीहरूलाई भन्दैछु, हेर, तिमीहरूले यसमा रियाक्सन गर्नुपर्ने हुन्छ के के को भन्दाखेरि सबभन्दा पहिला इथेनोइक एसिडको बारेमा यसलाई इलाबोरेट गरेर लेख्यो भने मैले यसरी लेख्नुपर्छ, इथेनोइक एसिड हुन्छ। अर्को तिमीहरूले यतापट्टि मैले यसलाई उल्टाएर लेख्छु हेर, OH र यतापट्टि हामीलाई CH2 CH3 भन्ने हुन्छ। अब यसबाट के हुन्छ भन्दाखेरि यो पार्ट निस्किन्छ हेर, र बाँकी बिचमा हामीलाई जोडिन्छ र यसले हामीलाई के बनाउँछ? CH3 C11OO, बाँकी रहेको हामीलाई CH2 CH3, यो बिचको पार्ट हामीलाई निस्किन्छ in the form of water. यसलाई हामीले के भन्छौँ? एस्टरिफिकेसन रियाक्सन। के भन्छ यसलाई हामीले भन त?
Esterification
Esterification reaction.
यस, यो एस्टरिफिकेसन रियाक्सनले के बनिरहेको छ हामीलाई?
reaction.
यहाँ एस्टर बनिरहेको छ। के बनिरहेको छ हामीलाई?
Ester.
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 Yes, absolutely. र यो एस्टर फर्मेसनलाई एउटा स्पेसल हामीले केमिकल युज गर्नुपर्ने हुन्छ, जुन तिमीहरूले भन्छौ एज अ क्याटलिस्ट भन्दा हुन्छ तिमीहरूले। यसलाई के भन्छ हामीले? H2 conc H2SO4। के भन त?
Concentrated hydrogen.
Concentrated hydrosulfuric acid.
Conc H2SO4ले किन किन युज गरिन्छ भन्ने कुरा आएर, जस्तै कङ्क H2SO4को एउटा युज भनेको के भन्दाखेरि एउटा त हामीलाई एज अ क्याटालिस्ट युज गर्छ हामीले, के भन्नु त एज अ।
Catalyst.
अर्को यसको युज के हो भन्दाखेरि भाइ बहिनीहरू, यो जुन वाटर छ नि, अब यो वाटर त कहीँ त जानु पर्यो, राइट हो किन भन्नु त?
Oh,
O
so यो कङ्क H2SO4ले चाहिँ वाटरलाई एड्जर्ब गर्छ। के गर्छ यसले हामीलाई?
absorb.
Absorb गर्छ।
एड्जर्ब। मैले यहाँ स्पेलिङ मिस्टेक गरेको छैन भाइ बहिनीहरू, यहाँ एब्जर्ब र एड्जर्ब फरक फरक कुरा हो। डिफरेन्स थाहा छ तिमीहरूलाई? थाहा छैन। ओके, यहाँ हेर, जस्तै यस अलग अलग कुरा हो, मैले यहाँ गलत लेखेको होइन, हेर स्पेलिङ एरर होइन।
ए अलग हो।
एब्जर्ब भनेको के भन्दाखेरि नि कुनै पनि कुराले पानीलाई आफूभित्र पुरै तानिहाल्छ भने त्यसलाई हामीले एब्जर्ब भन्छौँ, जसबाट पानी निकाल्न फेरि गाह्रो हुन्छ। फर इक्जाम्पल, तिमीले थोरै पिठो ल्याऊ र त्यो पिठोलाई तिमीले पानीमा हाल्यौ भने त्यो पिठो गिलो हुन्छ कि हुँदैन भन्न त?
हुन्छ।
हो।
अब त्यो पिठोबाट के तिमीले पानी निकाल्न सक्छौ?
होइन।
सक्दैनौ। तर यदि मानौ तिमीले फर्म हुन्छ, जुन फर्म युज गर्छ नि सोफाहरूमा फर्महरू, त्यो
हो,
अँ।
फर्मलाई पानीमा भिजायो भने र त्यसलाई फेरि पानी निकाल्न खोज्यो भने पानी निस्किन्छ कि निस्किँदैन भन त?
निस्किन्छ।
निस्किन्छ।
किनभने यसमा पानी के हुन्छ हामीलाई आउटर सर्फेसमा हामीलाई बसेको हुन्छ। के हुन्छ? आउटर सर्फेसमै बसेको हुन्छ। तर यसमा के हुन्छ हामीलाई इनर भित्रसम्म गइसकेको हुन्छ। त्यस्तो डिफरेन्स हो। ओके, यसले के गर्छ हामीलाई एड्जर्ब गर्छ वाटरलाई। के गर्छ?
एब्जर्ब गर्छ।
Adsorb.
ओके, सो यो कुरा चाहिँ याद राख्नु तिमीहरूले। यो रियाक्सनको नाम के हो भन त पहिला कुरा?
Ester.
Esterification reaction.
Esterification reaction. Okay, so यसबाट लास्टमा के फर्म भइछ? एस्टर फर्म भइरहेको छ। के भन्छ?
Ester.
Ester.
यसमा हामीलाई फर्म भइरहेछ एस्टर। के को प्रेजेन्समा रियाक्सन हुन्छ यसमा हामीलाई?
Ethanoic acid react with ethanol.
नाइ नाइ नाइ, के को प्रेजेन्समा भइरहेछ भन्नुपर्छ कि यो के हो? यो के हो? कङ्क सल्फ्युरिक एसिड हो नि त।
Plant.
Hydrosulfuric acid.
यस, किन युज गर्छ? यसको रोल के के हो कङ्क सल्फ्युरिक एसिडको?
To adsorb water and as catalyst.
Okay, so अब यो मलाई अब मलाई यसको एन्सर भन्न सक्छौ तिमीहरूले?
हो।
Ester.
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 Ester, yes yes yes, एकदम। Okay, very good. Next question हामी मुभ गर्छौँ। Next question is which gas is evolved when sodium reacts with ethanol? Okay, जस्तै हामीसँग छ CH3CH2OH, यसलाई तिमीहरूले यदि सोडियमसँग रियाक्ट गर्यो भने यसले के बनाउँछ कसैलाई थाहा छ? यसले बनाउँछ,
Sodium react with ethanol.
यसले हामीलाई बनाउँछ सोडियम इथेनोइट बनाउँछ। के बनाउँछ? र यसले रिलिज गर्छ हामीलाई के?
Hydrogen.
Hydrogen.
यस। सो
Hydrogen हुन्छ।
Hydrogen.
यसको एन्सर अब के हुन्छ भन त मलाई?
Hydrogen.
Yes, absolute. यसको रिएक्सन हामीलाई के हुन्छ? हाइड्रोजन हुन्छ। ओके, सो नेक्स्ट हाइड्रोजन। यसमा कसैले के कन्फ्युजन, नयाँ रिएक्सन लागिरहेको कसैलाई? र यसको नाम के हो भन त मलाई कसैले? के यसको नाम?
Sodium.
Sodium
Oxide.
Sodium ethoxide.
Okay, हेर, जति पनि रियाक्सन गर्छौँ नि भाइ बहिनीहरू, त्यसमा हाइड्रोजन निस्किन्छ, राइट? हाइड्रोजन जब बबलको रूपमा निस्किन्छ नि, त्यो जुन बब्लिङ हुन्छ नि, त्यसलाई एउटा स्पेसल टर्म दिएको हुन्छ, त्यो तिमीहरूले पछि पढ्छौ। त्यसलाई हामीले के भन्छौँ? इफर्भेसेन्स भनेर भन्छौँ। के भन्छौँ भन त?
Effervescence.
इफर्भेसेन्स।
Effervescent.
यस, त्यो भनेको के हो भन्दाखेरि जब हाइड्रोजन बब्लिङको फर्ममा निस्किन्छ अथवा कुनै पनि ग्यास जब बब्लिङको फर्ममा निस्किन्छ भने त्यसलाई हामीले के भन्छौँ? इफर्भेसेन्स भनेर भन्छौँ। के भन्छौँ भन त?
इफर्भेसेन्स।
Effervescence.
Okay, so यो तिमीले बुझ्यौ, यो रियाक्सन तिमीहरूले अब बुझ्यौ नि। के भन त? इथेनोलले रियाक्ट गर्छ सोडियमसँग, इन the सोडियमसँग रियाक्ट गर्छ र त्यसले के बनाउँछ हामीलाई? सोडियम इथोक्साइड बनाउँछ।
Sodium ethoxide.
Okay, so all good everyone?
Yes, sir.
Okay, so अब तिमीहरूले एउटा कुरा मलाई भन त भाइ बहिनीहरू, यो जुन इथेनोल छ नि, यो इथेनोल के हो हामीलाई? अल्कोहल हो, राइट?
हो।
Yes, sir.
यो अल्कोहल हामीलाई एसिड हो कि बेस हो, कसैले मलाई भन्न सक्छ? र किन पनि भन्नुपर्छ है। एसिड किन एसिड?
बेस हो।
कसरी बेस हो? बेस हो भने कसरी बेस हो? एसिड हो
किनभने यो न्युट्रल कम्पाउन्ड।
के भन त?
होइन।
के भन्यो मैले सुनिएन।
सर।
हजुर।
यो एसिड हो सर।
कसरी?
किनभने यो एच प्लस यसमा आयन छ, अब पानीमा डिजल्भ हुन्छ त कहीँ एच प्लस आयन दिन्छ।
ओके, यहाँ मैले कोही
यस सर, यो एसिड हो।
अनि विक पनि एसिड हो किनभने यसमा कार्बन छ।
सर जब यो कि मेरो हिसाबले यो अल्कोहल एसिड हो अनि यसले जब एच प्लस के भन्दैछ त्यसलाई डोनेट गर्छ भने स्ट्रङ बेस बन्छ त्यस्तो।
एक्चुअलीमा यो हेर, यहाँ हेर, यो एसिड पनि हो, यो बेस पनि हो, बुझ्यौ? यो हामीलाई के हो भन्दाखेरि विक एसिड हो। के भन्नु यसलाई हामी? विक एसिड र विक बेस हो।
हो।
विक एसिड पनि किनभने कहिले काहीँ यसले जस्तै यहाँ हेर त, यहाँ एच प्लस मात्र एच रिलिज गरेको छ नि त्यहाँबाट, हो किन भन त? हो नि। हो, यहाँ यो के को रूपमा काम गर्यो? एसिडको रूपमा। तर कति कति बेला अवस्था आउँछ यस्तो हामीलाई रियाक्सन तिमीहरूले हेर्छौ जस बेला यो ओएच पुरै रिलिज भइहाल्छ। ओके, त्यस्तो केसमा हामीले यो के काम गर्छ? बेसको रूपमा काम गर्छ, हो किन भन त?
हो।
Yes sir.
So के याद राख्नु भन्दाखेरि it can act as both acid as well as base. Okay?
Yes sir.
Okay, all good, सब क्लियर छ। म नेक्स्ट क्वेसन मुभ गर्छु। Which of the following is not formed during saponification हामीले भनेर भन्छौँ हामीहरू। ओके, ट्राई गर त।
D number.
Star.
Star. D number.
Ester.
Star.
Ester, soap, glycerol, sodium salt of fatty acid.
Star.
Okay, यहाँ हेर, सबभन्दा पहिला हामीले हेरौँ कि सापोनिफिकेसन भन्ने के हो भने त। सापोनिफिकेसन भन्ने के हो? जब तिमीहरूले
साबुन।
साबुन।
फ्याट, जब फ्याट भनौँ अथवा तिमीहरूले यसलाई के भन्छौ, एस्टर पनि कहिलेकाहीँ भनिन्छ, त्यसलाई जब हामीले एनएओएचसँग जब रियाक्सन गर्छौँ नि, त्यसलाई हामीलाई के बनाउँछ? हामीलाई आरसिओओएनए भन्छ। यसलाई के भन्छ हामीले यसको नाम?
सोप।
आरसिओएनए।
सोप प्लस हामीले के बनाउँछ यसमा? हामीले ग्लिसरल बनाउँछौँ, right? Right?
Yes sir.
Okay, so यसमा हामीलाई के फर्मेसन, अब जस्तै सोप भनेको आरसिओएनए भनेपछि यो दुइटै सेम भइहाल्यो, ग्लिसरल हाम्रो फर्मेसन भइरहेछ। सो एन्सर यसको के हुन्छ हामीलाई?
Ester.
Ester हुन्छ। यस, एब्सोल्युटली। यसको नाम छ हामीलाई के हो? एस्टर हुन्छ।
सो यसलाई हामीले अर्को नाम दिएको हुन्छ, यसको नाम भनेको हो अल्कलाइन हाइड्रोलाइसिस भन्छ। यसलाई के भन्छ? अल्कलाइन हाइड्रोलाइसिस अफ एस्टर भन्छ। के भन्छ भन त्यसलाई?
Alkaline
Hydrolysis. Ester.
Alkaline hydrolysis of
Hydro
alkaline.
ester.
Alkaline hydrolysis
यहाँ अल्कलाइन चाहिँ भाइ बहिनीहरू यसको कारणले गर्दा भनेको एनएओएच को प्रेजेन्समा। एनएओएच भनेको बेस हो अथवा भनेको अल्काली यसले हो नि त, सो यसलाई हामीले अल्कलाइन भनिएको हो। Okay
Sir.
okay, so next time move गर्छौँ। Following compound can decolorize bromine water. भन त, तिमीहरूले स्याचुरेटेड र अनस्याचुरेटेड चिन्न सक्छौ भने यसको एन्सर तिमीहरूले दिन सक्छौ,
C number.
Sir C number.
किनभने यसलाई हामीले स्याचुरेसन टेस्ट पनि हामीले भन्छौँ, राइट? हो किन भन त?
C number.
Yes यस, यो भनेको के हो?
Propane.
स्याचुरेटेड कम्पाउन्डले चाहिँ, सरी, यो पनि अनस्याचुरेटेड कम्पाउन्डले यसलाई के गर्छ हामीलाई डिकलराइज गर्छ, राइट?
अच्छा,
अनस्याचुरेटेड कम्पाउन्डले यसलाई के गर्छ हामीलाई डिकलराइज हामीले गर्छ, बाकी सबैले चाहिँ गर्न सक्दैन।
डिकोलोराइज र डिपोलराइज भनेपछि एउटै हो सर?
हजुर हजुर, बुझिएन?
डिकोलोराइज अनि पोलराइज एउटै हो?
होइन,
डिकोलोराइज अनि डिपोलराइज।
पोलराइज फर्कै कुरा हो, पोलराइज अर्कै कुरा हो। कलराइज भनेको जस्तै यो नर्मली ब्राउन कलरको हुन्छ, कुन कलरको? ब्राउन कलरको। तर जब यसमा इथिन तिमीले हाल्छौ नि, यो हामीलाई कलरलेस भइदिन्छ, कलर घटेको नि त, कलर माइनस हुनु भनेपछि डिकलराइज, डी भनेको माइनस। ओके,
हो।
डिपोलराइज भनेको अर्कै कुरा हो, त्यो त्यसमा नजाऊ, त्यो फिजिक्सको टर्म हो, फिजिक्समा हेर्नु तिमीहरू। ओके, यहाँ हामीलाई चाहिँदैन। नेक्स्ट हामी जान्छौँ। Which of the following is used as an antifreeze in an car radiators भनेर भन्छ, हेर त।
ए यो चाहिँ याद थियो। Ethylene glycol.
D number.
Ethanol.
Ethanol glycol.
Ethanol.
D number.
The ethanol.
Sir, C, ethanoic acid.
Ethylene glycol.
A
Ethanoic acid.
यसमा इथोनिक एसिड पनि हुँदैन, मिथनल पनि के हुँदैन। यसमा युज भनेको जनरली इथाइलिन ग्लाइकोल भन्ने कुरा युज हुन्छ, बुझ्यौ?
हो,
इथाइलिन ग्लाइकोलको फर्मुला के हो भन्न मलाई?
इथाइलिन ग्लाइकोल भनेपछि तपाईँलाई
CN2HN
C2
भन, C2
C2H
H
4
अनि टु इन्टु तपाईँलाई टु इन्टु टू अनि फोर माइनस फोर अनि C2H2O मतलब OH2।
2 4 6।
yes, C6 C2H6O2 भन्ने बेला हुन्छ। ओके ओके, यसले चाहिँ के गर्छ भन्दाखेरि एन्टिफ्रिज भन्ने बित्तिकै यसले जुन जति पनि हाम्रो कारको इन्जिनहरू हुन्छ त्यसलाई बचाउने काम गर्छ। ओके, त्यसलाई अब धेरै चिसो अवस्थामा हामीलाई त्यो फ्रिज हुन दिँदैन होइन, त्यसैले त्यसलाई एन्टिफ्रिज भनेर भन्छन्। ओके
फ्रिज हुनसित बचाउँछ।
हो, यस एब्सोल्युटली। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि खासमा फ्रिजिङ पोइन्टलाई के गरिदिन्छ, घटाइदिन्छ क्या।
हो, जसरी ज्वरो लागेपछि एन्टिबायोटिक खान्छ त्यसरी नै हो यसको पनि।
ज्वरो लागेको बेला एन्टिबायोटिक खाइँदैन पहिलो कुरा भाइ, ज्वरो
होइन, ज्वरो होइन, अरू कुनै मतलब कुनै कुराको पनि हुन्छ नि सर कि antibiotic anti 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 सबै भन्दैछ।
ओके, एन्टिडोट जस्तो भन्ने तिमीले, ठिकै छ।
कतिले
ओके ठिक छ। फिभरको बेला के खाने भन त?
प्यारासिटामोल।
फिभर भएको बेला प्यारासिटामोल।
प्यारासिटामोल भने के हो? त्यसलाई के भनिन्छ? के भन्छ भन त?
Antiparasitic.
Antibiotic.
Antibiotics भने के? यसले के गर्छ? हाम्रो बडीको टेम्परेचरलाई घटाउँछ। के गर्छ यसले हामीलाई?
बडीको
Temperature.
बडीको टेम्परेचरलाई घटाउँछ, डिक्रिज पार्ने काम गर्छ।
डिजिज।
हो, एन्टिबायोटिक्सले चाहिँ के गर्छ भन त?
घाउ, फङ्गल Infection.
Body release.
ब्याक्टेरियालाई मार्छ यसले। के गर्छ भन त?
इन्फेक्सनको
ब्याक्टेरियालाई मार्छ।
ओके, त्यो तिमीहरूले पछि पढ्छौ, 11 12मा पनि तिमीहरूले एकचोटि पढ्छौ यो कुराहरू होइन। एन्टिफङ्गलले चाहिँ फङ्गलको काम, त्यो जति पनि फङ्गल इन्फेक्सन हुन्छ त्यसबाट बचाउँछ होइन, फङ्गल इन्फेक्सन फङ्गाले मार्छ सिम्पली भन्दाखेरि। ओके नेक्स्ट, यो तिमीहरूलाई यतिकै भन्दैन मैले। नेक्स्ट आइयुपिएसी नेम एउटा अझै छ, ट्राई गर तिमीहरूले अब।
Propanoic acid.
एउटा।
प्रोपेनिक एसिड तिनवटा छ, त्यही भएर अनि त्यसको
इथानोइक एसिड हुन्छ, दुईटा कार्बन छ नि, एउटा त्यो कार्बोजाइलिक।
Ethanoic acid.
B number.
त्यो इथानोइक हुन्छ नि, इथानोइक एसिड।
इथनोइक कसरी हुन्छ, कसरी हुन्छ? कतिवटा कार्बन छ भन त?
दुईटा कार्बन छ अनि एउटा
दुईटा।
Carbon.
Carbon चाहिँ त्यो कार्बोजाइलिक एसिड हो नि।
कार्बोजाइलिक एसिडको पनि कार्बन गर्नुपर्छ हामीले, यसलाई पनि गर्ने हो हामीले, यो पनि गर्छौँ।
Propanoic acid.
Propanoic. Okay, सबै केसमा गरिन्छ, लगभग लगभग एभ्री केसमै गरिन्छ, नगर्ने केसै आउँदैन लगभग। ओके, यसलाई कोही जब यसको कमन नेम तिमी लेख्न जान्छौ भने कसरी लेख्छौ भन त?
What sir?
Carboxylic एसिडको कमन नेम कसरी लेख्छौ?
कसरी लेख्छौ कार्बोक्सिलिक एसिडलाई? कसरी?
जस्तै तिनवटा छ भने प्रोपानिक एसिड लेख्यो, आइयुपिएसी।
Propane 1 2 3 ol.
Ol.
Triol जस्तो हुन्छ, ट्रायोल डिओल, यो त आइयुपिएसी नेममा आउँछ त्यसको।
जस्तै तिमीले फर्मिक एसिड भन्छौ भने तिमी के भन्छौ? मिथानोइक एसिड भन्छौ, राइट?
हो।
हो। त्यस्तै यदि मैले तिमीलाई एसिटिक एसिड भन्यो भने तिमी के बुझ्छौ? इथेनोइक एसिड बुझ्छौ, राइट?
हो।
मैले यो प्रोपानोइक एसिड भन्यो भने यसको कमन नेम के हुन्छ भन्नु खोजेको?
प्रोपानिक
यसको हुन्छ प्रोपियोनिक एसिड हुन्छ। के हुन्छ भन त?
Propionic acid.
यो चाहिँ नाम याद राख्ने तिमीहरूले। यो केमा पाउँछ भन त? यसको यो केमा पाउँछ सोर्स? यो भनेको तिमीलाई डेरी प्रोडक्ट्सहरूमा पाउँछ। के भन त?
Dairy
products.
यसरी याद राख्ने, P for propionic acid, P for तिमीलाई पनिरहरू बुझ्छौ नि, पनिर।
Yes sir.
Paneer, butter जति पनि पाउँछ त्यो सबैमा प्रोपियोनिक एसिड पाउँछ। Okay
okay.
Okay, acetic acid केमा पाउँछ भन त? भिनेगरमा पाउँछ, राइट?
भिनेगरमा।
Yes sir.
Okay, so अब तिमीले बुझ्यौ। अब हामी जान्छौँ अर्को क्वेसनतिर। Which of the following is a formula C2H6O? Okay, यो मैले अघि तिमीलाई पढाइसकेँ।
इथानोल।
Ethanol.
Ethanoic acid. Ethanol.
Yes.
Ethanoic acid.
यहाँ कसरी तिमीले एसिड भन्यौ? एसिडको होइन फर्मुला। एसिडको जस्तै म एसिडको पनि तिमीहरूलाई गरेर देखाउँछु पख। यदि मैले यसको लेख्नु पर्यो भने कसरी लेख्छु भने त C1H2O2 लेख्नुपर्छ, राइट?
Yes sir.
यदि मैले यसको लेखेँ भने कसरी लेख्नुपर्छ? C2H4O2, right?
Yes sir.
C अर्को मैले योभन्दा अलिक ठुलो लेखेँ भने मैले CH2COH लेखेँ भने
भइहाल्छ।
3H O2 हुन्छ, राइट? यसमा हेरिरहेको छु ओ सबमा 2 नै छ, हो किन भन त?
Yes sir.
हो।
हो, O2 छ भन्ने बित्तिकै बुझ्ने कि त्यो कार्बोक्सिलिक एसिडवाला कुनै ग्रुप हो भनेर। ओके, तर यहाँ कार्बोक्सिलिक एसिडवाला केही पनि छैन, सो एसिड हुने कुरा आएन। मिथेनोलको लागि एउटा मात्र कार्बन हुनुपर्छ, तर यहाँ दुईटा छ, मिथेनोल हुन सक्दैन।
A number.
प्रोपेनोलको लागि Mistake, that is
Ethanol.
Ethanol.
अघि मैले तिमीहरूलाई इथानोलको एउटा नयाँ नाम भनेको थिएँ, भन त के थियो?
Ethyl alcohol.
Ethylene. A I'm sorry, यो थिएन।
Ethyl.
Sorry, ethyl alcohol नै हो। ओके, यो common name. Okay, next time जान्छु। Which of the following is a ketone भनेर। किटोन भने के हो? बिचमा सी डबल बन्ड ओ छ, बाँकी साइड साइडमा हामीलाई जे पनि हुन पायो, कुनै पनि ग्रुप हुन पायो। कुन छ यसमा भन त?
B number.
D number.
B number.
B number.
Yes, B number is the right answer. यो कुन ग्रुप हो भन त? फर्स्ट नम्बरको कुन फङ्सनल ग्रुप हो यो?
Aldehyde.
यस, यसलाई हामीले अल्डिहाइड भन्यो। यो भने कुन हो भन्न त लास्टको?
Carboxylic acid.
Carbonic.
Yes, carboxylic acid. यो थर्डको के हो भन त हामीलाई? यो alcohol.
Alcohol.
Okay, no doubt अब फङ्सनल ग्रुप चाहिँ चिन्न सक्छौँ। Next, molecular formula of benzene. Benzene भन्ने सुनेछौ तिमीहरूले?
बेन्जिन एस सुनेको छु जस्तो छ।
हो, सुनेको हुनुपर्छ। यो यसको स्ट्रक्चर यस्तो हुन्छ, तिमीहरूले हेरेको होला।
D number. D number.
Ring सेपको हुन्छ।
यस, यसको एन्सर C6H6 हुन्छ बेन्जिनको स्ट्रक्चर। यदि तिमीहरूले यो भनेको लाइन स्ट्रक्चर भन्छ, यसलाई तिमीहरूले राम्ररी यदि बनाउन खोज्छौ भने तिमीलाई यसरी आउँछ।
Ring form.
यस, यो रिङ स्ट्रक्चर हामीलाई फर्मेसन हुन्छ, चारैतर्फ हाइड्रोजन हुन्छ। ओके,
Aromatic.
यसको स्ट्रक्चर यस्तो हुन जान्छ। ल ओके, यो बेन्जिनको स्ट्रक्चर थियो। नेक्स्ट हामी हेर्छौँ which of the following is isomer of butane हामीले भनेर भन्छौँ।
I
Isobutane.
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 Isomer of butane भनेको के हुन्छ? आइसोब्युटेन तिमीहरूले भनिरहेको छौ।
Yes sir.
Okay, आइसोब्युटेन नै हुन्छ। ओके, किनभने ब्युटेन भन्ने बित्तिकै चारवटा कार्बन हुनुपर्छ, आइसोब्युटेन पनि चारवटा हुन्छ, त्यसैले हामीले भन्छौँ। आइसोब्युटेनको स्ट्रक्चर कस्तो हुन्छ मलाई भन त कसैले?
सर, के भन्दैछ, एउटा माथि तल गरेर हुन्छ। जसरी कि तिनवटा हुन्छ भने एउटा कार्बनलाई माथि पठाएर त्यसमा फेरि गरिन्छ।
यस,
मतलब चारवटा भएर एउटालाई माथि पठाइदिन्छ।
यस्तो हुन्छ।
यही।
ओके, ओके, सो अब हामी यो तिमीहरूले बुझ्यो होइन, आइसोमरको कुरा तिमीहरूले बुझ्यो। नेक्स्ट टाइम जान्छौँ। अब आइसोमेराइजेसनको बारेमा तिमीहरूलाई मैले सायद भनेको छैन, तिमीहरूले हेर। अब आइसोमेरिजम भनेको के हो भनेर यदि कसैले सोध्छ भने तिमीहरूले के भन्छ भन्दाखेरि एउटा त नम्बर अफ एलिमेन्ट्स सेम हुनुपर्छ, right?
Yes, sir.
अनि structure different.
That is simple molecular formula same हुनुपर्छ र स्ट्रक्चर त्यसको के हुनुपर्छ? Different.
Different.
यस, त्यसको हामीलाई के हुनुपर्छ? डिफरेन्ट हुनुपर्छ। अब आइसोमेरिजम जुन हुन्छ नि भाइ बहिनीहरू, आइसोमेरिजम दुई प्रकारको हुन्छ। आइसोमेरिजम कति प्रकारको हुन्छ?
दुई प्रकारको।
एउटा हामीलाई हुन्छ के भन त स्ट्रक्चरल आइसोमेरिजम, अर्को हामीलाई के हुन्छ भन त स्टेरियो आइसोमेरिजम। तिमीहरूले सुनेको छौ यो कुरा?
होइन।
छैन भने अहिले सुन अब।
स्टेरियो आइसोमेरिजम हो।
यस, स्टेरियो आइसोमेरिजम,
त्यही त, त्यसको मोलिकुलर के अरे मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ। अनि
यसको स्ट्रक्चरल फर्मुला पनि सेम हुन्छ। मैले भन्दैछु तिमीलाई, भन्दै सबै भन्दैछु। हेर, यसमा स्ट्रक्चरलमा के हुन्छ भन्दाखेरि नि तिम्रो यो जुन माथि हामीले तिमीले भन्यौ कि मोलिकुलर फर्मुला सेम, स्ट्रक्चर हामीलाई डिफरेन्ट हुन्छ, यो हामीलाई यसमा स्टेरियो आइसोमेरिजममा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई मोलिकुलर फर्मुला हुन्छ सेम, स्ट्रक्चर पनि हामीलाई हुन्छ सेम। यसमा के फरक हुन्छ भन्दाखेरि यसमा हामीलाई के हुन्छ स्पेसियल एरेन्जमेन्ट भनेर भन्छ। के भन्छ यसलाई हामीले? Spatial arrangement. एकचोटि भन्न सिक त पहिला के भन्नु त यसलाई? Spatial arrangement.
Spatial arrangement.
Spatial arrangement.
Okay, अब हेर, जस्तै म तिमीहरूलाई एउटा मिथेन बनाउँदैछु हेर, जस्तै मानौ मैले CHH, यसलाई के भन्छ तिमीहरूले भन त? मिथेन भन्छ, राइट?
यसलाई मिथेन।
Methane.
Methane.
तर यसको स्ट्रक्चर एक्चुअलीमा त्यस्तो हुँदैन नि मिथेनको। कस्तो हुन्छ यसको? यसको यो पछाडि हुन्छ सी, सरी यहाँ एच हुन्छ, यो एच हुन्छ, यो एच पछाडि हुन्छ र माथि एच हुन्छ, हो किन भन त? तिमीहरूले यस्तो थाहा छ तिमीहरूलाई यो कुरा?
यस्तो बाङ्गो टिङ्गो।
No, sir.
थाहा छैन।
First वाला था।
थाहा छैन।
फर्स्ट लाग्यो। अब तिमीहरूलाई म देखाउँदैछु पक्का, मेरो देखिरहेको छ स्क्रिन?
Yes, sir.
Yes sir.
हेर कस्तो स्ट्रक्चर हुन्छ यसको भन त? 3D structure छ छैन भन त? छ नि। यसको हेर, एउटा खुट्टा पछाडि छ, अरू दुईटा खुट्टा यसको, यो 3D मा हुन्छ क्या।
Yes, sir.
तिमीहरूले जुन पेपरमा बनाउँछौ अहिले यो लेभलमा, त्यो जहिले पनि 2D बनाउँछौ यो, र एक्चुअलीमा चाहिँ के हुन्छ 3D हुन्छ, राइट? हो किन? अब मानौ मैले के गरेँ भन्दाखेरि यो मैले अब यो स्ट्रक्चर तिमीहरूलाई बनाएको थिएँ हेर होइन, जस्तै यो स्ट्रक्चरमा म एकचोटि यो फेरि बनाउँछु। सो म त म नयाँ पेजमा काम गर्छु। ओके, जस्तै यो मानौँ मैले CH4 बनाएँ। ओके, अब म चेन्ज गर्छु यसलाई स्ट्रक्चर, मैले बनाउँछु अब CH3Cl। यसको एउटा एरेन्जमेन्ट के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, एउटा एच माथि छ मानौँ, यो एच यहाँ छ, यो एच यो पछाडिको हो, बुझ्यो के हो, यो पछाडिको हो होइन, यो अगाडिको भनेको हामीलाई के हो, Cl हो। यो एउटा स्ट्रक्चर हो भने अर्को स्ट्रक्चर त म यस्तो पनि बनाउन सक्छु सक्दिनँ भन त मलाई?
सक्नुहुन्छ।
स्ट्रक्चर त लगभग लगभग सेम छ, तर के फरक छ भन त एरेन्जमेन्ट, स्पेसियल एरेन्जमेन्ट, मतलब कि 3D मा जुन एरेन्जमेन्ट हुन्छ त्यो फरक छ कि छैन भन त?
Yes sir.
अँ।
छ।
हो, एक्ज्याक्टली। सो त्यस्तो स्ट्रक्चर जसमा 3D मा हाम्रो स्ट्रक्चर फरक हुन्छ त्यसलाई हामीले के भन्छौँ, स्टेरियो आइसोमेरिजम भन्छौँ। के भन्छौँ त्यसलाई हामीले?
Stereo isomerism.
Stereo.
यस, यसको कुरा चाहिँ यति मात्र थाहा राख तिमीहरूले, अरू केही पनि चाहिँदैन यसको बारेमा। अब तिमीहरूलाई चाहिने भनेको खासमा के को हो भन्दाखेरि हामीलाई यो स्ट्रक्चरलको बारेमा। स्ट्रक्चरलको आइसोमेरिजम कति प्रकारको हुन्छ भन त?
के सर?
स्ट्रक्चरल आइसोमेरिजम कति प्रकारको हुन्छ भन त मलाई?
Branch, chain, straight.
एउटा त चेन आइसोमेरिजम भयो हामीलाई, अर्को भनेको हामीलाई के हुन्छ, हामीलाई पोजिसन आइसोमेरिजम हुन्छ।
पढेको नै थिएन।
पढेको छैन है, केही छैन, आज हामी पढ्छौँ। अर्को हामीलाई के हुन्छ, हामीलाई फङ्सनल आइसोमेरिजम हुन्छ। मैले सबै कुरा तिमीहरूलाई भन्छु, त्यसैले आज मैले एउटा मात्र सब च्याप्टर चुज गरेको छु तिमीहरूको लागि। अर्को तिमीहरूलाई अर्को के हुन्छ, हामीलाई चेन आइसोमेरिजम, पोजिसन हुन्छ, अर्को आइसोमेरिजम हुन्छ, अर्को हामीलाई मेटामर हामीले भन्ने हुन्छ हामीलाई, अर्को हामीलाई के हुन्छ,
Ring chain isomerism.
Dynamic isomerism. के भन्यो तिमीले भन त?
Ring chain.
Ring chain भन्ने कुरा चाहिँ ओके, हामी त्यो पनि त्यो भनेको चेनभित्रै पर्छ। ओके, त्यो हामी एकछिनमा हेर्छौँ। हेर अब चेन आइसोमेरिजम भन्ने के हो, म तिमीहरूलाई एक एक गरी सबै डिटेलमा तिमीहरूलाई भन्दैछु।
ठिक छ।
हेर जस्तै मानौँ मैले एउटा स्ट्रक्चर बनाएँ, हेर भाइ बहिनीहरू, CH3 CH2 CH3 CH4 CH3, यसमा कतिवटा कार्बन छ भन त? चारवटा कार्बन छ।
हो।
चारवटा।
अब मानौँ मैले एउटा यसको स्ट्रक्चरलाई चेन्ज गरेर यसलाई मैले CH3 बनाएँ, यहाँ मैले CH2, यहाँ मैले CH3 बनाएँ। अब यसमा कतिवटा, सरी CH3 CH3। अब यसमा भन्नु त कतिवटा कार्बन छ?
चारवटा।
र यसको लङ्गेस्ट चेनमा कार्बन कतिवटा छ अब भन त?
Three.
तिनवटा मात्र। यसमा कतिवटा?
तिनवटा।
चारवटा, right?
Yes sir.
Yes, sir.
जब structural formula sorry molecular formula same रहन्छ र स्ट्रक्चरमा जुन कार्बन हुन्छ नि मेन चेनको कार्बन, त्यो जब ब्रान्चमा जान्छ भने त्यसलाई हामीले के भन्छौँ? चेन आइसोमरिजम। के भन्छौँ त्यसलाई हामीले?
Chain isomer.
तिन।
यस। अब यो चेन आइसोमरिजम भयो, तिमीलाई बुझ्यौ तिमीले कि जब मेन चेनको कार्बन ब्रान्चिङमा जान्छ त्यसलाई हामीले के भन्छौँ? Chain isomerism. Okay, अब हामी अर्को इक्जाम्पल हेर्छौँ हामीहरू, जस्तै CH3 CH2 CH2OH। यसलाई यसको नाम भन्नु त के हो पहिला?
अल्कोहल हो।
अल्कोहल त फङ्सनल ग्रुप हो,
प्रोपानोल अल्कोहल।
प्रोपेनोल हो।
प्रोपेनोल भन्छौँ,
Propanol. Panol.
Propanol. यो कुन कार्बनमा एट्याच छ भन त? 1 नम्बरको कार्बनमा, राइट?
Yes, sir.
अब यदि यो प्रोपेनोल 2 नम्बरको कार्बनमा आयो भने यसको के चेन्ज भएको छ त? अब पोजिसन चेन्ज भयो। के भयो त?
Position.
Position.
Position change भयो भने यसलाई हामीले के भन्छौँ भन त? अब पोजिसन आइसोमर भन्छौँ। के भन्छौँ?
Isomerism.
Position.
फेरि पनि हेर,
त्यसमा टु पोजिसन.
यसमा 2 पोजिसनमा हामीलाई लागेको छ नि त यो OH, यसमा 1 मा छ। अब मलाई कसैले भन्न सक्छ, मलाई कसैले स्टुडेन्टले भन्न सक्छ कि दाइ यहाँ पनि त सेम भएको छ, यो पनि त पोजिसन चेन्ज भएको, तर होइन बाबु नानीहरू, यसमा के हुन्छ भन्दाखेरि यो आफ्नै चेन हो नि त, यसको यो चेनभित्रै गन्तीमा आउँछ, तर यो भनेको के हो हामीलाई फङ्सनल ग्रुपको कुरा हो।
Yes.
सो फङ्सनल ग्रुपको यदि पोजिसन फरक फरक भइन सक्छ भने त्यसलाई हामीले के भन्छौँ? पोजिसन आइसोमरिजम भनेर भन्छौँ। Okay
Yes sir.
Okay sir.
Okay, यसको नाम त्यसैले पनि हामीले के भन्छौँ? प्रोपेन 2 ओल भनेर भन्छौँ, राइट? र यसलाई हामीले के भन्छौँ? प्रोपेन 1 ओल भनेर भन्छौँ, किनभने 1 कार्बनसँग एट्याच छ। ओके, अब मैले तिमीहरूलाई अझै एउटा कुरा अघि मैले भनेको थिएँ भाइ बहिनीहरू, तिमीहरूलाई अब कसैले याद छ कि छैन, मैले तिमीहरूलाई अघि एउटा कुरा भनेको थिएँ कि के भएको यो, हेर, अघि मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि भाइ बहिनीहरू, यो जुन मैले लेखिरहेको छु CH3 CH2 CH sorry CH2 OH होइन, यसलाई मैले CH3OCH3 लेख्न सक्छु। यो भयो हामीलाई अल्कोहल, तर यो के भयो हामीलाई इथर। यो दुइटै तिमीले याद गरेको थियौ, यो दुइटैको जेनरल फर्मुला के थियो?
Sir.
सेम थियो, right?
Yes, sir.
General formula same मतलब कि के हुन्छ? Molecular formula same, right?
हो।
भन्नुको अर्थ यो दुइटैको सब कुरा सेम छ डिस्पाइट यसको फङ्सनल ग्रुप। सो यसलाई हामीले के भन्छौँ? कुन आइसोमरिजम?
Functional isomerism.
यस, यसलाई हामीले भन्छौँ फङ्सनल आइसोमेरिजम भनेर भन्छौँ। ओके, सो अहिले चाहिँ तिमीहरूले यो तिनवटा चाहिँ याद राख्ने, अरू चाहिँ तिमीहरूले पछि पढ्नुपर्ने हुन्छ। यो डाइनामिक मेटामेरिजम पछि पढ्छौ। चेन भनेको के हो? मेन चेनको जुन कार्बन हुन्छ त्यो चेन्ज हुन्छ, भेरिएबल भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? Chain isomerism. हाम्रो फङ्सनल ग्रुपको यदि पोजिसन चेन्ज भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? Position isomerism. हाम्रो यदि फङ्सनल ग्रुप नै एकअर्कासँग चेन्ज भइन सकिरहेको छ भने त्यसलाई हामीले के भन्छौँ?
Functional isomerism.
Functional
यस, यसलाई हामीले के भन्छौँ? Functional isomerism. So अब I think यो सबै कुरा क्लियर छ। ओके, अब नेक्स्ट मुभ गरौँ म।
Yes,
Yes, sir.
Yes, sir.
Okay, next one, vinegar is the solution of, यो तिमीहरूले सबैलाई थाहा छ, म यसमा केही भन्दिनँ। नेक्स्ट मुभ गर्नु म।
Yes, sir.
sir.
Which alcohol is present in alcoholic drinks?
No.
Ethanol.
Ethanol.
Normally जुन तिमीहरूले दारू खान्छौ त्यो दारूमा के हुन्छ भन त?
Ethanol.
Ethanol हुन्छ,
Yes, sir.
ethanol हुन्छ। Okay, अब यदि कुनै पनि दारूमा मिथेनल मिक्स भयो भने त्यसलाई हामीले के भन्छ? पोइजनिङ हुन्छ। त्यसले के हुन्छ हामीलाई?
पोजिसन
पोइजनिङ। याद राख्ने, हो, पोइजन हुन्छ।
पोइजन हुन्छ।
No varnishing.
त्यसैले जति लोकल रक्सीहरू खानु खानु पऱ्यो।
Ethanol.
Fat.
यो हेर, यो हेरेर try गर।
Fat alkali, fat and alkali.
Fat alkali.
पर्फ्युमहरू जस्तै हो।
ओके, यो सेमै भयो, यसको म केही पनि धेरै कुरा गर्दिनँ, तिमीहरूलाई सबैलाई आउँछ। ओके
Yes.
Yes sir.
Uncle.
Okay, ल नेक्स्ट टाइम मुभ गर्छौँ। जेनरल फर्मुला अफ अल्काइन्स भनेको पनि तिमीहरूलाई आएकै क्वेसन हो, म यसमा खासै केही Move गरेन।
Yes sir.
Next, which of the following is the test of unsaturation? भन त, यो भनिदियो, थाहा नै सबैलाई दिन्छ, त्यो पनि
Bromine water. Bromine water.
Bromine, bromine के
Bromine
Yes sir.
हुन्छ भन्दाखेरि नर्मली यो हामीलाई ब्राउन कलरको हुन्छ, तर अनसेचुरेसन टेस्टले के दिन्छ? यसलाई कलरलेस बनाइदिन्छ। ओके, नेक्स्ट चाहिँ हामीलाई which of the following is the most reactive hydrocarbon भनेर भन्छ।
Alkane.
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 यसको तिमीहरूले एउटा अर्डर हुन्छ भाइहरू, याद राख्ने जहिले पनि। Alkyne is more reactive than के हुन्छ भन त अब?
Alkane.
Alkene.
Alkene.
Alkane then alkene भन्ने हुन्छ। यो अर्डर तिमीहरूले याद राख्ने ल।
Yes, sir.
Okay, यो अलिकति अल्टर अर्डर छ, अल्काइन छ, त्यसो अल्केन, त्यसो अल्किन, जस अर्डर चाहिँ याद राख्ने तिमीहरूले। सबभन्दा लेस चाहिँ यसमा यदि कुरा गर्छौ भने बेन्जिन हुन्छ यो केसमा।
Beans.
ओके, यो याद राख्ने हो, alkyne is the most reactive भयो। नेक्स्ट टाइम भन्छ which of this following compound will undergo addition reaction भन्ने छ। ओके, यो तिमीहरूले खासमा 11-12 को एकदम डिप कन्सेप्ट चाहिन्छ यसमा हेर होइन। म यसमा खासै कुरा गर्दिनँ, छोडिदिनु पर्दैन, अलिकति गाह्रो भयो। An organic compound with CHO group is called के भन्छ यसलाई भन्दा?
Aldehyde.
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 C number.
Aldehyde.
Aldehyde.
Yes, absolute, aldehyde is the right answer. यो सबै मैले अघि नै एकदम रिभिजन गराइसकेको छु, म कुरा गर्दिनँ। Which of the following is used as a fuel in the spirit lamps भनेर भन्छौँ न त?
Methanol.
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 Ethanol.
Yes, methanol is the right answer. म यसमा खासै केही कुरा गर्दिनँ। नेक्स्ट टाइम मुभ गर्छौँ। Which of the following has the highest boiling point? Highest boiling point भनेको याद राख्नु स्टेबिलिटी देखाइरहेको छ। के भन्नु त यसले? स्टेबिलिटी।
Stability.
र स्टेबिलिटी जहिले पनि हाम्रा उल्टो हुन्छ रियाक्टिभिटीको। बुझिरहेको छु कुरा? ट्राई गर्न कसैले गेस गर्न सक्छु भने भन त।
C number.
Ethanol.
C number.
C number.
मेरो हिसाबले अल्कोहलको बोइलिङ पोइन्ट बढी हुन्छ, तर ethene सबभन्दा कम reactive हुन्छ, त्यही
C sir, C number.
Ethane सबैभन्दा कम
C number.
कारण भने।
इथेन।
Ethene.
यसमा तिमीहरूलाई जहिले पनि याद राख्ने, यसमा मैले के भनेको थिएँ, रियाक्टिभिटी अर्डरमा पनि तिमीहरूलाई के को भनेको थिएँ भन्दाखेरि इथाइन थियो, सरी अल्काइन थियो, अल्काइन पछि अल्केन, त्यसपछि अल्किन थियो त्यो राइट।
अनि
सर इथानल हुन्छ, इथानल हुन्छ, इथानल।
यी अल्केन थियो अनि अल्किन थियो,
तर जो अल्कोहल आइहाल्छ, अल्कोहलको केसमा चाहिँ इथेनोल हुन्छ हाम्रो जहिले पनि, बुझ्यौ?
Yes, sir.
त्यही त।
यहाँ चाहिँ अल्कोहल छ।
त्यही कारण
यस, त्यो अल्कोहलहरूको केसमा चाहिँ त्यो लागु, सरी नर्मल हाइड्रोकार्बनहरूको केसमा चाहिँ त्यो पुरानोवाला सिस्टम लागु हुन्छ, तर यदि अल्कोहल आएको छ भने अल्कोहललाई टिक लगायो। नेक्स्ट, यो भन त, यसको नेम भन त, यसको नाम भनिसके जस्तो लाग्यो मलाई।
Propanol.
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 Propanol is the right answer. Okay, so next time move गर्छौँ। Which class of the hydrogen show geometrical isomerism? यो पर्दैन, पर्दैन, यो हेर त, पर्दैन पर्दैन, यो हेर त।
Geometric.
Which of the following reaction represent substitution?
Substitution reaction.
D number.
D number.
A D number एउटा आइरहेछ, अरू अरू भन। अब हेर हेर, अर्ग्यानिकको क्वेसन आइसकेपछि
C number. C number.
कुन number?
C number.
C number.
Okay okay, हेर, सब्सटिट्युसन भनेको जेनरली तिमीहरूले के भनेको छ भन्दाखेरि एउटालाई जब अरूले सब्सटिट्युट गर्छ, अथवा भनौँ कि जुन तिमीहरूले डिस्प्लेसमेन्ट जस्तो तिमीहरूले पढ्छौ त्यस्तो चाहिँ हुँदैन यसमा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै एनओएच आइसक्यो भने यसलाई हामीले कुन रियाक्सन भनेको थियो याद छ तिमीहरूलाई? यसको नाम के थियो भन त यो रियाक्सनको?
इलेक्ट्रिफिकेसन चाहिँ के थियो नि?
यो हामीलाई के थियो? अल्कलाइन हाइड्रोलाइसिस थियो। के भन त यो?
Alkaline hydrolysis.
Yes, okay. त्यस्तै यसलाई चाहिँ खासमा हामीले सब्सटिट्युसन भन्छौँ, किनभने हाइड्रोजनलाई एउटाले सब्सटिट्युट गरेर क्लोरिन आएको छ, राइट?
Yes, sir.
Answer ए हुन्छ होइन सर?
हो, एन्सर यही हो। यसमा यदि तिमीहरूले यसलाई हेर्छौ भने यसमा हाइड्रोजन एडिसन भएको छ, यो एडिसन रियाक्सन भयो।
ओके।
यसमा तिमीहरूले हेर्छौ भने यसमा पनि तिमीहरूले एडिसन नै पाउँछौ, यसमा केही फरक छैन, सेमै हो। ओके, यसमा चाहिँ अलिक फरक छ। यसमा कसैले बुझ्यो? कन्फ्युजन छैन कसैलाई नि?
No sir. त्यो सी नम्बर के हो? एडिसन।
यस, एडिसन रियाक्सन। यसमा हेर न, एउटा यसमा एडिसन भएको छ नि त हाइड्रोजनको। यस, त्यसैले। Next, the compound is C3H6, it is likely to be, एकदम सजिलो क्वेसन छ, भनिदेऊ ल।
Alkene.
Alkene.
Alkene, yes, alkene is the right answer. Simple, लास्टै सिम्पल भइसक्यो यसमा। Name the product formed after ethanol is oxidized. Okay,
Oxidize acetaldehyde.
yes, absolutely right. इथेनललाई oxidise गर्यो भने चाहिँ एसिटल्डिहाइड नै बनाउँछ अहिले। यस, इथेनलको चाहिँ हुन्छ। ओके, सो योभन्दा बढी अक्सिडाइज गर्यो भने के बनाउँछ यसले?
Ethanoic acid.
यस, यसलाई फर्दर अक्सिडाइज गर्यो भने यसले इथेनोइक एसिड बनाउँछ। यसमा यो चाहिँ याद राख्ने तिमीहरूले। ओके, इथेनोल पछि अल्डिहाइड, पहिला अल्कोहल आउँछ होइन? अल्कोहललाई यदि के भन्छ त्यसलाई, अक्सिडाइज गर्यो भने त्यसले अल्डिहाइड बनाउँछ अथवा किटोन बनाउँछ होइन? त्यसलाई फर्दर गर्यो भने त्यसले हामीलाई के बनाउँछ भन्दाखेरि हामीलाई एसिड बनाउँछ, कार्बोक्साइलिक एसिड बनाउँछ भनेर चाहिँ याद राख्ने। Next number, which of the following gives the pleasant smell? यो एकदम टेक्निकल क्वेसन हो, यसमा केही एस्टर, यस, एस्टर नै हुन्छ।
Sir.
एस्टरले जहिले पनि स्मेल दिन्छ।
Sir,
हजुर हजुर,
इस्टर र इथर दुवै एउटै हो नि?
होइन होइन, इस्टर भनेको अर्कै हो, इथर भनेको अर्कै हो। जस्तै यदि तिमीलाई
इथरले पनि त स्मेल दिन्छ राम्रो।
इथरले राम्रो स्मेल दिँदा दिन नि सक्छ, नदिन नि सक्छ, त्यो डिफ्रेन्ट हुन्छ, तर एस्टरले चाहिँ दिन्छ। यसलाई चाहिँ हामीले
अनि पर्फ्युम पनि हुन्छ, त्यसमा युज हुन्छ इथर।
इथर हुँदैन, त्यो इत्तर भन्छ त्यसलाई, इत्तर त्यो उर्दू शब्द हो, त्यो अर्कै कुरा हो।
यस सर, हामीले लाउँछ गीतहरूमा।
इतर भनेपछि सेन्टलाई पनि भन्छ।
सेन्ट जस्तो हो कि सर?
Yes, sir.
Okay okay, so अब हामी अर्को क्वेसनतिर जाउँ।
On heating ethanol with the excess concentrated sulfuric acid we get. Okay.
यसमा
Ethanoic acid.
तपाईँले सबै ट्राई गर।
Ethanoic acid.
Ethanoic acid.
Okay, खासमा यसमा के हुन्छ भन्दाखेरि नि भाइ बहिनीहरू, तिमीहरूले यदि हायर अब यदि प्लस टूमा जान्छौ भने यसमा डिफ्रेन्ट कन्डिसन अनुसार डिफ्रेन्ट कुरा दिने गर्छ यसले, बुझ्यौ? तिमीहरूलाई अब के हुन्छ भन्दाखेरि यसले हामीलाई इथिन दिइरहेछ नि, यो केसमा चाहिँ यसले इथिन दिन्छ, हेर यसमा एन्सर चाहिँ इथिन हुन्छ। तर यसले अरू एउटा कन्डिसन हुन्छ जसमा यसले के दिन सक्छ भन त, यसले इथर दिन सक्छ। के दिन सक्छ यसले?
Ether.
यदि यसलाई हामीले 140 डिग्री सेल्सियस, सरी 170 डिग्री सेल्सियस गर्छौँ भने त्यसले इथिन दिन्छ भने 140 डिग्री सेल्सियसमा हिट गर्छौँ भने त्यसले हामीलाई के दिन्छ?
इथर।
इथर।
हो, अप्सन तिमीहरूले हेर्ने। अब अप्सनमा यहाँ इथिन थियो, त्यसैले इथिन लायौँ हामीले। एथर भएको भए एथर लाउनु पर्थ्यो, बोथ भएको भए पहिला त बोथलाई प्रायोरिटी दिने। ओके,
इथर र इथिन दुवै हुन्थ्यो भने इथरलाई
नै यदि दुइटै हुन्थ्यो भने बोथ भन्ने अप्सन हुनुपर्थ्यो, त्यहाँ बोथ भन्ने कुरा हुनुपर्थ्यो, बोथ लाइन लाउने।
Ethene.
इनकेस मानौ छैन, अब मानौ क्वेसन बनाउने मान्छेले दिएको छैन भने तिमीहरूले इथिनलाई टिक लाउने हो।
ठिक छ।
किनभने इथर तिमीहरूको कोर्समा छैन, त्यसैले मात्र एन्सर दुवै हुन्छ जसले पनि, बुझ्यौ? किनभने तिमी आफै सोच न, 170 डिग्री तिमीलाई हिट गर्नलाई 140 त गर्नै पर्छ नि, हो किन भन त?
हो।
140 गऱ्यो भने त एथर त बनिहाल्छ त्यहाँ। सो एन्सर चाहिँ दुइटै बोथ हुन्छ, छैन भने चाहिँ इथिनलाई तिमीहरूले प्रायोरिटी दिने, किनभने तिम्रो कोर्समा भएको छ त्यो। ओके,
Yes sir.
यति चाहिँ याद राख्ने, त्यो दुईटा कुरा हुनुहुन्छ, एउटा इथर, अर्को के हुन्छ?
तिन।
Ethene.
इथिन बनाउँछ। ओके, सो हामी नेक्स्ट क्वेसनतिर हामी जान्छौँ। The carbon atom always forms how many covalent bonds? एकदम simple question.
4. C number 4.
Four.
Yes, carbon जहिले पनि चारवटा बन्ड बनाउँछ, यसले हामीलाई चारैतर्फ बनाउँछ, त्यो तिमीहरूले अब बुझिहाल्छौ। अर्को यो हेर त,
Okay.
Which of the following used in manufacture of the perfumes and flavoring agents भन त। अब
Sir ether.
Ester sir, ester.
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 Ether होइन सर, इस्टर।
Ester हुन्छ।
Ester.
एस्टर युज हुन्छ।
इस्टर नै हुन्छ, योभन्दा इस्टर नै हो।
मैले अघि पनि मैले भनेको थिएँ, एस्टर पनि भनेको थिएँ मैले, र एस्टर। ओके, नेक्स्ट, तिमीहरूले एउटा एक्सपेरिमेन्ट पनि गर्छौ क्या भाइ बहिनीहरू, जब प्लस टूमा जान्छौ भने तिमीहरूलाई एकदम सेन्ट नै तिमीहरूले फिल गर्छौ क्या त्यो स्मेललाई। अब यहाँ हेर त, अब चेन, पोजिसन र फङ्सनल आइसोमेरिजमलाई छुट्याउने कुरा गरिरहेको छ। फङ्सनल आइसोमेरिजम अघि मैले भनेको थिएँ, एउटा कसले गर्छ भन त, अल्कोहल र
Alcohol.
अर्को मैले लेखाएको थिएँ तिमीहरूलाई इथरले गर्छ। कसले गर्छ?
Ether.
Ether. अझै एउटा हुन्छ भाइ बहिनीहरू, म तिमीहरूलाई भन्दैछु, अल्डिहाइडले गर्न सक्छ र किटोनले गर्न सक्छ। कसले भन त?
Ketone.
Ketone.
Aldehyde ketone.
Okay, यी दुईटा चाहिँ तिमीहरूले याद राख्ने। अब हेर, यसमा तिनवटा आइसोमेरिजम तिनटै गर्ने क्वेसन छ, राइट?
Oh.
अब फङ्सनल, अब हेर, फङ्सनल आइसोमेरिजम अल्केनमा फङ्सनल ग्रुप छैन, अल्केनले गर्नै सक्दैन, हो
हो।
Alcohol.
हो। अब हेर, यो तिनवटा हामीसँग अप्सन छ। अब हेर, पोजिसन आइसोमेरिजम भन्नुको अर्थ कि जसले पोजिसन चेन्ज गर्छ। तिमीले कहिले पनि सिएचओलाई जहाँ पनि हेर्छौ, जहिले पनि यसलाई 1 नम्बर दिन्छौ दिँदैनौ भन त? दिन्छौ नि, हो कि नै भन त?
Yes, sir.
तिमीले यदि मानौ यसलाई नेमिङ गर्नुपर्ने यही दिन्छौ, राइट?
हो।
यदि तिमीहरूले मानौ CH3 C CH3 CH3 र यहाँ सिएचओ पनि हेरिरहेको छौ, यहाँ पनि त 1 नम्बर दिन्छौ, बल्ल 2 3 गर्छौ, हो नि?
हो।
यो जहिले पनि 1 नम्बर हुन्छ भने यसको पोजिसन आइसोमेरिजम हुन्छ? हुँदैन, राइट?
Yes sir.
किनभने जहिले त्यो 1 नम्बरमै छ भने त्यसको पोजिसन चेन्जै भइरहेको छैन, सो अल्डिहाइड पनि हुन सक्दैन। किटोनको कुरा गर्छौँ भने किटोनलाई त हामीले बालिदिँदैन, यसलाई हामीले कहिले पनि गन्दै गन्दैनौँ जेनरली Position, होइन?
Alcohol.
सो यसको एन्सर के हुन जान्छ भन त अब?
Alcohol.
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 Alcohol is the right answer. Okay, so next, soap molecule has two parts. Okay, यो तिमीहरूले सोपको पार्ट हो, यो अलिकति डिटेल मैले क्वेसन बनाइदिएको छु। हेर, जति पनि सोपको मोलिक्युल हुन्छ नि भाइ बहिनीहरू, त्यो सोप मोलिक्युलको दुईटा पार्ट हुन्छ। के के हुन्छ भन्न त, एउटा हाइड्रोफिलिक पार्ट हुन्छ, अर्को के हुन्छ हामीलाई
Hydro.
Hydrophilic.
Hydrophobic र Hydrophilic part हुन्छ।
Hydrophobic.
हाइड्रोफोबिक र अर्को हामीलाई के हुन्छ, हाइड्रोफिलिक पार्ट हुन्छ। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, हाइड्रोफिलिक पार्ट भनेको के हुन्छ, जहिले पनि हेड हुन्छ। के हुन्छ भन त,
Head.
Head. यसको केसमा चाहिँ हेर, किनभने यति याद राख क्या, तिमी पानी कहाँबाट पिउँछौ, मुखबाट पिउँछौ, राइट हो नि। र हाइड्रोफिलिक भनेको हाइड्रो लभिङ, मतलब कि वाटर लभिङ हो भन्न खोजेको। यसको लिटरल मिनिङ यदि तिमीहरूले खोज्छौ भने तिमीहरूले पाउँछौ। यसलाई के भन्छ, वाटर लभिङ। तिमीहरूले पानी कहाँबाट खान्छौ, हेडबाट, अथवा सिम्पली भन्दाखेरि फेसबाट। फेस कहाँतिर हुन्छ, हेडतिर हुन्छ। सो टेल चाहिँ के हुन्छ हामीलाई, हाइड्रोफोबिक हुन्छ। सो यसको आन्सर के हुन जान्छ, ए नम्बर। ओके, याद राख्ने तिमीहरूले। Okay,
Okay sir.
Hydrophobic tail, hydrophilic head भनेर याद राख्ने। नेक्स्ट क्वेसन छ हामीहरू, the cleansing action of soap is due to.
Basic nature of soap.
Basic nature of soap एउटा भनिरहेको छ, अरू अरू पनि भन।
C number.
एउटाले माइसिलिस फर्मेसन गरेर।
High so
ओके, अरू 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 ट्राई गर सबैले।
अनि यसमा त high pH value.
high pH, high pH.
okay, खासमा
High pH level sir.
Okay okay okay, हेर यसमा के हुन्छ भन्दाखेरि क्लिन्जिङ एक्सनमा के हुन्छ भन्दाखेरि जति पनि हाम्रो जुन सोपको जुन हाम्रो केमिकल हुन्छ नि, त्यो केमिकलले डर्टसँग बाइन्ड गर्छ र त्यसले हामीलाई के बनाउँछ भन्दाखेरि हामीलाई माइसिलिज बनाउँछ। हजुर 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 हजुर, हेर त्यो जुन माइसिलिज भन्छ, त्यो माइसिलिजले के गर्छ भन्दाखेरि डर्टलाई के गर्छ, ट्र्याप गर्छ आफूभित्र। के गर्छ, डर्टलाई ट्र्याप गर्छ। हो, ट्र्याप गरिसकेपछि अब यो के भन्छ, वासेबल फर्ममा हामीलाई चेन्ज भइहाल्छ। सो यसमा के हुन्छ answer, micelles formation. Okay right.
Yes sir.
Okay, अर्को कुरा याद राख्ने, यो माइसिलिज फर्मेसनहरू जहिले पनि नि चिसो पानीभन्दा पनि वार्म वाटरमा बढी हुन्छ। के भन त,
Yes sir.
Warm water.
Warm वाटरमा बढी हुन्छ भनेर चाहिँ याद राख्ने हो कि तिमीहरूले। Next, micelles are formed in. So यो मैले जस्ट तिमीहरूलाई भनेको छु, यो मैले
Yes sir. D number. D number.
Soap is added to warm water.
Soap is hard water.
Yes, यसको आन्सर यही हो। ल next, in hard water soap does not form lather due to.
Water.
Hard water भनेको तिमीहरूलाई थाहा छ के हो?
Yes sir.
Calcium र म्याग्नेसियम सल्ट हुन्छ।
B number.
Calcium magnesium.
Content.
No solubility of soap.
Due to the calcium magnesium. Hard वाटरमा के नै हुन्छ र? क्याल्सियम र म्याग्नेसियम त हुन्छ नि, होइन र?
Uh,
त्यस कारणले गर्दा अब यसले चाहिँ सोलुबिलिटी कम गराउँछ, त्यस कारणले गर्दा हुन्छ, त्यो अर्कै कुरा हो।
Yes sir.
तर मेन एन्सर के हो हाम्रो, यो क्याल्सियम र म्याग्नेसियम हो, right?
हो Sir.
yes sir.
Next question, what is the purpose of adding conc H2 in S2 esterification? ल यसको भन्न त तिमीलाई मैले भनेको थिएँ अघि।
C number.
C number sir.
Act as catalyst to remove water.
Yes, C number is the right answer.
Steel.
Yes, तिमीहरूले मिलायो।
Water.
ओके, हजुर हजुर, कसले के सोध्ने रहेछ कसैले? ओके,
मेरोमा।
तिम्रो नेट कमजोर छ भाइ, तिम्रो आवाज क्लियर आइरहेको छैन। You can message better. Okay, so आजको यति नै थियो। कसैलाई केही डाउट छ?
छैन sir.
No sir, छैन सर डाउट।
No sir.
एउटा भाइलाई समस्या आइरहेको छ, के भाइ के सोध्नु मन छ तिमीलाई भनेर भन्दा हुन्छ तिमीले, you can message. Okay, so छैन भने अब हामी आजको क्लास यहीँ एन्ड गर्छौँ। यो पिडिएफ म तिमीहरूलाई पठाइदिन्छु। Okay, so bye, good evening, good night everyone.
Bye bye sir.
Sir.
Okay.